बेलहिया नाकाबाट कोरोना संक्रमित मुलुकका पर्यटक निर्बाध नेपाल भित्रिँदै पर्यटकको भ्रमण स्थगित गर्न सरकारलाई आग्रह। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट आफ्नो देशलाई सुरक्षित राख्न विश्वका अधिकांश देशले संक्रमण फैलिएका मुलुकका नागरिकलाई आफ्नो देशको भ्रमणमा रोक लगाइसकेका छन्। तर नेपालले त्यस्तो निर्णय समयमै गर्न नसक्दा कोरोना भाइरसको संक्रमण फैलिएका प्राय सबै देशबाट पर्यटकहरू अझै पनि नेपाल भ्रमणमा निर्बाध आइरहेका पाइएको छ। काठमाडौँ स्थित एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र नभई स्थल नाकाबाट समेत कोरोना प्रभावित देशका पर्यटक नेपाल आउने क्रम नरोकिँदा त्रास फैलिएको छ। बेलहिया भैरहवाको स्थल नाका हुँदै सबैभन्दा बढी विदेशी पर्यटक नेपाल भित्रने गर्दछन्। अहिले यो नाका हुँदै आउने विदेशी पर्यटकमा कोरोना भाइरस प्रभावित मुलुकहरू प्राय सबै रहेका छन्। त्यसैले काठमाडौँभन्दा बढी त्रास सीमावर्ती जिल्लाका सहरहरूमा रहेको छ। बेलहिया स्थित अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत गिरिराज खनालले विदेशी पर्यटक आउने क्रम जारी रहेको बताएका छन्। उनीहरूलाई नेपाल प्रवेशमा निषेध सम्बन्धी त्यस्तो कुनै पनि नीति अहिले केन्द्रबाट नआएको पनि उनले स्पष्ट पारेका छन्। उनले 10 मार्चबाट भने चीन, दक्षिण कोरिया, इरान, जापान र इटलीका नागरिकलाई अन अराइभल भिसा नदिन भने पत्र आएको जानकारी दिएका छन्। खनालका अनुसार मार्चमा मात्रै 6 दिनमा चीनबाट 8 जना, जापानबाट 41, इटलीबाट 11, दक्षिण कोरियाबाट 9, सिङ्गापुरबाट 38 जना लगायत संक्रमण फैलिएका विभिन्न देशबाट पर्यटक आउने क्रम जारी रहेको बताएका छन्। त्यस्तै गरी यो कोरोना भाइरसको संक्रमण बढिरहेको देश दक्षिण Korea, Italy, Iran, German, Singapore, France, Hong Kong, Spain, America, Vietnam, Thailand, Taiwan, Norway, Austria लगायत धेरै कोरोना प्रभावित मुलुकका पर्यटक स्थल नाका हुँदै नेपाल प्रवेश गर्दा सीमावर्ती सहर भैरहवामा सन्तास फैलिएको छ। सीमानाकाबाट फरफर्ती आउने कोरोना भाइरस संक्रमित देशका पर्यटक तथा कमजोर स्वास्थ्य परीक्षण प्रणालीले गर्दा कोरोना भाइरसको उच्च जोखिममा अहिले सीमावर्ती सहरहरू देखिएको भन्दै स्थानीयवासीले चिन्ता व्यक्त गरेका छन्। पर्यटन व्यवसायीहरूले पनि तत्कालै कोरोना भाइरस प्रभावित देशका नागरिकलाई भ्रमणमा रोक लगाउनु पर्ने नीति ल्याउनु पर्ने बताएका छन्। अहिलेसम्म स्थल नाकाबाट आउने पर्यटकमा त्यस्तो समस्या नदेखिए पनि छिमेकी मुलुक भारतले धमाधम विदेशी मुलुकका पर्यटक आगमन निषेध गर्दा पनि नेपालले ठोस निर्णय गर्न नसक्दा सन्तास बढिरहेको पर्यटन व्यवसायीहरूको गुनासो रहेको छ।